नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रपति निर्वाचनका लागि नयाँ बानेश्वरमा रहेको संसद भवनको लोत्से हलमा भोलि हुने मतदानका लागि प्राविधिक जनशक्ति र अरू व्यवस्थापकीय लगायतका सबै तयारी पूरा। दिउँसो 3 बजे मतदान सकिएसँगै बेलुकी 7 बजे भित्रै परिणाम घोषणा गर्ने गरी तयारी। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सही, उत्कृष्ट र मर्यादित ढंगले सफलतापूर्वक रूपमा सम्पन्न भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। महिलाहरू अब राष्ट्रपति मात्र नभई प्रधानमन्त्री पनि बन्न सक्ने भन्दै त्यसका लागि क्षमता विकास भने गर्नुपर्ने ओलीको तर्क। भोलि हुने राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राप्रपाको निर्णय। आफूहरूको सिद्धान्त राज संस्था भएकाले राष्ट्रपतिको निर्वाचनमा भाग नलिने निर्णय भएको प्रमुख सचेतक एवं प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलि बिहान बैठक बसेर मात्र राष्ट्रपति निर्वाचनबारे आवश्यक निर्णय गर्ने। राष्ट्रपतिको निर्वाचनको मतदान भोलि बिहान 10 बजेदेखि हुने तय भएकाले सो समय अगावै निर्णय गर्ने रासोपाका उपसभापति डोल प्रसाद अर्यालको भनाई। अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकार कठोर भएर निर्णय गर्नुपर्ने कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। कांग्रेस सरकारमा गएसँगै अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि तत्काल सुधारका योजना अविलम्ब अघि सार्ने थापाको प्रतिबद्धता। संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। संक्रमणकालीन न्यायको विषयमा विगत केही दिनदेखि विभिन्न कोर्टबाट बहस भइरहेका र यथाशीघ्र निष्कर्षमा पुर्याउन माग। माओवादीले ल्याएको व्यवस्था उसैलाई साक्षी राखेर उल्टाउने र देशलाई गृहयुद्धतर्फ लैजाने षड्यन्त्र भइरहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको भनाई। हाल प्रचण्ड र माओवादीमाथि षड्यन्त्र गरी राज्यलाई भड्खालोमा हाल्न देश विदेशी शक्तिहरू लागि परिरहेको तर्क। संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई। सरकार सञ्चालन गर्नेहरूले ढङ्ग पुर्याएर संसद चलाउन नसक्ने तर कागजलाई दोष दिएर उम्किन खोजेको आरोप। तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य बदर हुने सर्वोच्च अदालतको ठहर। प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न वा प्रतिनिधि सभाको सदस्य पदमा कायम रहन योग्यता पुगेको भनी मान्न नमिल्ने उल्लेख। नागरिकलाई सबै सेवा एकै स्थानबाट प्रवाह गर्ने गरी काठमाडौँ प्लाजामा सर्ने काठमाडौँ महानगरपालिकाको तयारी। यही फागुनभित्र आवश्यक प्रक्रिया पूरा गरी नेपाल ट्रस्टसँग सम्झौता गर्ने तयारी भइरहेको महानगरका सूचना अधिकारी बसन्त आचार्यको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एमाले नेता महेश बस्नेतलाई भेट्न भक्तपुरको गुन्डु पुगे। भेटमा विगतको असमझदारी सकिएको भन्दै आगामी दिनमा सहकार्य गरेर अघि बढ्ने बारे कुराकानी भएको नेता बस्नेतको भनाई। निजामती कर्मचारीको व्यवस्थित सरुवा प्रणाली आफ्नै कार्यकालमा सुरु गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको प्रतिबद्धता। कर्मचारीको सरुवाकै विषयमा धेरै ध्यान केन्द्रित गर्दा अरू काम प्राथमिकतामा पर्न नसकेकाले व्यवस्थित सरुवा प्रणाली स्थापित गर्न सहकार्य भइरहेको प्रश्नोक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच बालुवाटारमा भेटवार्ता। संक्रमणकालीन न्याय टुङ्गो लगाउन प्रचण्ड र विप्लव बीच भेटघाट भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता। अध्यक्ष नेपालका भाइ सरोज कुमार उपाध्यायको मृत्युपछि किरियापुत्री भवनमा बस्दै आएका परिवारजनलाई संवेदना दिन ओली पुगेपछि दुई अध्यक्षबीच भेटवार्ता। मेलम्ची खानेपानी वितरणका लागि काठमाडौँ उपत्यकामा बिछाइएका पाइपमा चुहावट। उपत्यकामा झण्डै 100 वर्ष पुरानो पाइप रहेकाले पुराना पाइपमा बढी समस्या भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयको भनाई। महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको निशुल्क उपचार गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। करिब 34% महिलाहरूमा प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न पोषण कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धता। लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने राष्ट्रिय नाराका साथ आज 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर मनाइयो। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 का दिन दिवस मनाउने चलन। संविधान र कानूनमा महिलाका पक्षमा भएका व्यवस्थाहरू कार्यान्वयन हुन नसक्ने चुनौती भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। सूचना प्रविधिको विकासले महिलालाई जीवनयापनमा सहज बनाएको भए पनि प्रविधिमा महिलाको पहुँच अपेक्षाकृत हुन नसकेको जिकिर।
देशको राजनीति पुनः सम्हालिएर अघि बढ्न थालेको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। देशमा राजनीतिक स्थिरताका लागि विकास निर्माणमा केन्द्रित हुन वाम लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूलाई जनमत अनुसार एकजुट बनाएको तर्क। महिलामाथि हुने विभेद र हिंसाका विरुद्ध नारी जागरण आजको आवश्यकता भएको कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। नेपाल अहिले पनि महिलामाथि हुने विभेद र हिंसाका घटनाबाट मुक्त हुन नसकेको भन्दै चिन्ता व्यक्त। नेपाली महिला आन्दोलनमा योगदान गर्ने सम्पूर्ण अग्रजप्रति सभामुख देवराज घिमिरेद्वारा विशेष सम्मान र श्रद्धा अर्पण। सामाजिक बनावटले वर्षौंदेखि महिलालाई पछाडि पारिए पनि राजनीतिक चेतनाले राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश जस्ता संवैधानिक पदमा महिलाले सफल नेतृत्व प्रदान गरिसकेको जिकिर। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका दुई महिला पाइलट भावना गिरी पन्तसँगै को पाइलट सृजना राउतको टोलीले गर्यो पहिलो अन्तर्राष्ट्रिय उडान। युएईबाट काठमाडौँका लागि उडेको जहाजमा सबै क्रू मेम्बर महिलाहरू मात्रै। आगामी चैत 1 गतेदेखि 32वटै वडा कार्यालयबाट निशुल्क कानुनी परामर्श सेवा उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाको तयारी। परामर्श सेवा दिन ल क्याम्पसमा अध्ययनरत 50 विद्यार्थीलाई तालिम प्रदान गरिएको तथा अहिले स्थान तय गर्ने काम भइरहेको महानगरको जानकारी। नेवी संघ अध्यक्ष दुजाङ शेर्पालाई बर्खास्त गर्न कांग्रेस मकवानपुरले गर्यो पत्र पठाउँदै सभापति शेरबहादुर देउवासँग माग। सर्वसम्मत सिफारिस गरेको नेवी संघ मकवानपुरका अध्यक्ष सुभाष सापकोटा नै आधिकारिक अध्यक्ष रहेको भन्दै शेर्पालाई तत्काल बर्खास्त गर्न माग। जनकपुर धामका नगर प्रमुख मनोज कुमार शाह 2079 सालको महामूर्ख घोषित। हरेक वर्ष होलीको अवसरमा आयोजना हुने महामूर्ख सम्मेलनका क्रममा महामूर्खको उपाधि मेयर शाहले पाउँदा पत्रकार ऋषि धमलालाई पटमूर्खको उपाधि। गुल्मीमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तालमेल गर्ने 3 विद्यार्थी संगठनको निर्णय। एमाले, माओवादी, नेकपा विप्लव समूहका विद्यार्थी संगठनबीच निर्वाचनमा तालमेल गरेर जाने सहमति भएको अनि रासोब्यू गुल्मीका जिल्ला अध्यक्ष शोभाकर गिरीको भनाई। अति कम विकसित राष्ट्रहरूको पाँचौं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ कतारबाट स्वदेश फिर्ता। अबको नेतृत्वका रूपमा नेपालले अति कम विकसित वा गरिब राष्ट्रहरूलाई सबैको हितका निम्ति गोलबद्ध गर्ने विश्वास निर्माण गरेको श्रेष्ठको भनाई। बिहान 8 बजेदेखि नै सेवा सुरु गर्ने एकान्त कुनास्थित यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र कार्यालयको तयारी। कार्यालयमा सधैँ कार्यालय समयभन्दा घण्टौं पहिले नै सेवाग्राही लाइनमा हुने गरेकाले भिड व्यवस्थापनका लागि बिहानै सेवा सुरु गर्ने योजना बनाइएको कार्यालय प्रमुखको भनाई। प्राधिकरणको सहमति नलिई आफू खुसी सडक बत्ती जडान नगर्न नेपाल विद्युत प्राधिकरणको आग्रह। विद्युत महसुल बक्यौतामा ठूलो हिस्सा सडक बत्तीको रहेको भन्दै तत्काल भुक्तानी नगरे कारवाही गर्ने प्राधिकरणको चेतावनी। बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कालो मोसो दल्ने धम्की दिएको आरोपमा कालो मोसो अभियानका संयोजक शम्भु थापा पक्राउ। थापालाई चितवनको भरतपुर स्थित मालपोत चोकबाट पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। सदस्यता नवीकरणको विवादलाई लिएर आगामी चैत 4 गते हुने भनिएको चलचित्र कलाकार संघको 19औं महाधिवेशन तथा कार्यसमिति निर्वाचन अनिश्चितकालका लागि स्थगित। विवादरहित ढंगले निर्धारित मितिमै चुनाव गर्नेमा जोड दिने तर विवाद नटुङ्ग्याइकन महाधिवेशनमा नजाने निर्णय। राजनीतिक अस्थिरता र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा संकट देखिएको भन्दै उद्योगी व्यवसायीहरूद्वारा चिन्ता व्यक्त। कांग्रेसले अर्थ मन्त्रालय सम्हाल्दै गर्दा वर्तमान अर्थतन्त्रको चुनौती समाधान गरी उद्योग व्यवसाय गर्न सहजीकरण गर्न व्यवसायीहरूको सुझाव। अब पर्यटन मन्त्रालय सहित मातहतका निकायमा कार्यरत कर्मचारीले हरेक शनिबार 2 घण्टा पशुपतिनाथ मन्दिरको सरसफाई गर्ने। मन्त्रालय सहित मातहतका 21वटा निकायका पदाधिकारी र कर्मचारीहरूले शनिबार 2 घण्टा पशुपतिमा सरसफाई गर्ने। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पायो नर्सिङ अध्यापनको अनुमति। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई स्नातक तहका लागि बीएससी नर्सिङ र बीएनएसमा 20-20 सिट निर्धारण गरी कक्षा सञ्चालन गर्ने अनुमति प्रदान गरेको प्रतिष्ठानको भनाई। काठमाडौँ उपत्यकाका 4 लोकेश्वर मध्ये काभ्रे नालाको सृष्टि कान्ता लोकेश्वरको आज महास्नान गरियो। भोलि मूर्तिलाई मर्मत सम्भार रङरोगन गरेर पर्से सृष्टि कान्ता लोकेश्वरलाई नालाको विभिन्न ठाउँको खटमा राखेर परिक्रमा गरेर जात्रा गरिने। हरेक वर्ष चैत्र कृष्ण प्रतिपदाका दिन महास्नान गर्ने प्रचलन। तराई मधेसका जिल्लाहरूमा हिजो नै होली मनाइए पनि जनकपुर धाम लगायत आसपासका क्षेत्रहरूमा आज धुमधामका साथ होली मनाइयो। मिथिलाञ्चलमा फागु पूर्णिमाको दिन आफ्नो कुल देवतालाई पूजा गरी खुसियाली साथ खाने खुवाउने चलन। होलीका अवसरमा आज मधेस प्रदेशमा बिदा।
सप्तरी महादेवा गाउँपालिका 4 मनियार परसाही टोलमा होली खेल्ने क्रममा दुई समूहबीच झडप। झडपमा परी केही युवा घाइते। कुटपिटमा संलग्न दुईजनालाई पक्राउ गरी थप अनुसन्धान जारी रहेको सप्तरी प्रहरीको भनाई। अमेरिकाको लस एन्जलसबाट दुबई हुँदै काठमाडौँ ल्याइएको चकलेट र बालबालिकाको खेलौनाको पार्सलमा 4.5 किलो गाँजा बरामद। उक्त पार्सल बुझ्न आउने भारत गुजरातका 30 वर्षका निमेश अशोक भाइ दयानी र सर्लाहीका फैज आलमलाई पक्राउ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिनिजिङ तामाङमाथि अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तयारी। तामाङले बौद्ध कलेज निर्माणका लागि साक्या बौद्ध संघको पत्रलाई हेरेर भारतीय दूतावाससँग आर्थिक सहयोगको सिफारिस गरिदिएको आरोप लागेको आयोगको भनाई। पश्चिमी वायुको सामान्य प्रभावका कारण हाल देशभरकै मौसम बदली भएको मौसमविदको भनाई। आज राति पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली भई राति कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा मेघ गर्जन र हल्का चट्याङसहित वर्षाको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 1000 रुपियाँले घटेर प्रति तोला 1,01,500 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 40 रुपियाँले घटेर प्रति तोला 1225 रुपियाँमा कारोबार। जर्मन क्लब बोरुसिया डोर्टमन्डमाथि चेल्सीले निकाल्यो 2-0 को जित। जितसँगै इङ्ग्लिस क्लब चेल्सी युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश। चेल्सीको क्वार्टर फाइनल यात्रासँगै डोर्टमन्ड भने अन्तिम 16बाटै बाहिरियो। आगामी चैत 6 गतेबाट बंगलादेशमा आयोजना हुने साफ अन्डर 17 महिला च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा। च्याम्पियनसिपमा दक्षिण एसियाका 4 राष्ट्र नेपाल, भारत, बंगलादेश र भुटानसँगै रुस गरी 5 राष्ट्रले प्रतिस्पर्धा गर्ने। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने खेलमा शीर्ष स्थानमा रहने टिम च्याम्पियन बन्ने। आइसिसी विश्वकप क्रिकेट लिग 2 को अन्तिम श्रृङ्खला भोलिदेखि नेपालमा सुरु हुँदै नेपाल, युएई र पपुवा न्युगिनी बीचको त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृङ्खला कृतिपुर मैदानमा भोलिदेखि सुरु हुने। नेपाल आइसिसी वरीयतामा 2 स्थान सुधार हुँदै 17औं स्थानमा। 4 वर्षदेखि रोकिएको नेपालकै प्रतिष्ठित फुटबल प्रतियोगिता तिलोत्तमा गोल्ड कप आगामी चैत्र 4 गतेदेखि सञ्चालन हुने। प्रतियोगिताको विजेताले 11,11,111 रुपैयाँ, उपविजेताले 5,55,555 रुपैयाँ पुरस्कार पाउने। लैङ्गिक समानताका लागि काम गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। हाल पनि लैङ्गिक विभेद कायम रहेको तथा महिला र पुरुष बीचको समानताका बीचमा खाडल रहेकाले यसलाई समान गराउने क्षेत्रमा अझै धेरै काम गर्नुपर्नेमा जोड। अमेरिकामा गएको 4 हप्ता यता मात्रै 1,06,000 जना बालबालिकालाई कोभिड-19 को संक्रमण पुष्टि। अमेरिकामा पछिल्लो समय कोभिडको संक्रमण दर घटेको बताइएको भए पनि बालबालिकामा भने संक्रमण भइ नै रहेको उल्लेख। यमनको उत्तरी रेड सीमा भएको 27 जना यात्रु सवार डुङ्गा दुर्घटनामा परेर कम्तीमा पनि 21 जनाको मृत्यु, 6 जनाको जीवितै उद्धार। आफन्तको विवाह समारोहमा सहभागी भएर घर फर्किँदै गरेको स्थानीय नागरिक चढेको डुङ्गा डुबेको प्रहरीको भनाई। मेक्सिकोमा अपहरणमा परेका 4 जना अमेरिकी नागरिक मध्ये 2 जनाको हत्या भएको पुष्टि, 2 जनाको भने सकुशल उद्धार गरिएको अमेरिका र मेक्सिकोका अधिकारीको भनाई। घटनामा संलग्न रहेको आशंकामा एक 24 वर्षीय व्यक्ति पक्राउ। र खर्चका लागि रकम अपुग भएको भन्दै स्थगित गरेको श्रीलङ्काको स्थानीय निकायको चुनावको नयाँ मिति घोषणा। श्रीलङ्काको निर्वाचन आयोगले अप्रिल 25मा चुनाव गराउन मिति तोकेको भए पनि सरकारले भने प्रतिक्रिया दिन बाँकी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।